निर्वाचन क्षेत्रमा अहिले यो जुन मत परिणाम भन्ने ठाउँमा स्थलमा आइसकेको छु र यहाँ अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ अत्यन्तै धेरै मात्रामा मत के भयो भन्ने एउटा ठुलो चासोको विषय रहेको छ र अब ठ्याक्कै 3 बजे चाहिँ आउनेवाला छ र त्यो भएर मैले तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहेँ। अत्यन्तै धेरै सुरक्षा कडा गरेर चाहिँ सुरक्षाको व्यवस्थासहित अहिले यहाँ मत परिणामको चाहिँ नि प्रतीक्षामा यहाँ आम चाहिँ नि नागरिकहरू अहिले बसिरहेका छन्। अत्यन्तै धेरै भिडभाड बढेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सुरक्षा दृष्टि एकदमै कडा पारेको छ। 11 बजेदेखि सुरु गर्ने भनेको मत हो, तर अहिले सुरु भएको छैन। कारण विशेष गरेर यो अलिकति लाइभमा मैले किनभने यहाँ जोड्दाखेरि के भइरहेछ भन्दाखेरि फोन आएर अलिकति डिस्टर्ब भएको जस्तो भइरहेछ साथीहरू। र अहिले मत परिणाम आउने तर्खरमा छन् साथीहरू। त्यही भएर अब तपाईँहरूले लाइभलाई एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू, किनभने तपाईँले यहाँनिर के कस्तो अवस्था छ त त्यो कुरा तपाईँहरूलाई हेर्नुपर्ने। पहिलोचोटिको मत पत्र ल
जोड्दा हुँदैन, हिसाब
ल यहाँनिर अहिले चाहिँ मत परिणाम आउन लागेको छ र विशेष गरेर के कस्तो अवस्था छ त त्यो जानकारी म तपाईँहरूलाई गराउनेछु साथीहरू। र अहिले यहाँ एकदमै धेरै मात्रामा चाहिँ नि भिडभाड छ है साथीहरू। ल ल है साथीहरू, यहाँ अहिले अब ठ्याक्कै 3 बजे चाहिँ मत परिणाम आउनेछ भनेर चाहिँ खबर आएको छ। त्यही भएर मैले तपाईँहरूलाई अहिले आधिकारिक परिणाम कस्तो आउँछ त त्यो हेर्न बाँकी छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई पर्खिनुपर्ने हुन्छ। अहिले धेरै सामाजिक सञ्जालहरूमा चाहिँ नि अहिले फर्जी तरिकाले यति यति मत भनेर चाहिँ कुरा आइरहेको छ र त्यो भ्रममा तपाईँहरू नपर्दिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
हेरौँ न झरेको मत चाहिँ।
ल अहिलेको ताजा स्थिति हेर्नुहोस् है साथीहरू, यो हिसाबले अहिले भइरहेको छ। मानिसहरूको अत्यन्तै बाक्लो यसरी उपस्थिति छ। यो पहिलो मत परिणाम कस्तो आउँछ अनि त्यहाँबाट हेरौँला भनेर चाहिँ तपाईँको विशेष गरेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यहाँ अहिले यसरी सबैजना र अहिले अलिकति लाइभमा यो नेटवर्कको समस्याले गर्दाखेरि अलिकति भएको साथीहरू लाइभ चाहिँ नछोड्नु होला। कन्टिन्यू रूपमा लाइभ म तपाईँहरूलाई देखाउने छु। अहिलेको स्थिति यो छ, हेर्नुहोस् तल हेर्नुहोस्, यति धेरै मानिसहरूको अहिले आउनु भएको छ है। ल हेर्नुहोस् साथीहरू, भित्रभरि मान्छे छ त, बाफ्रे। ल अलिकति सर यसो हामीले यसो भिडियो गरौँ न, हजुर हजुर देखाउँ न एकचोटि। ल हुन्छ। ल सबैजना साथीहरूलाई यहाँ हेर्न सक्नुहुन्छ साथीहरू लाइभमा। अहिलेको ताजा स्थिति यस्तो छ है साथीहरू। ल विशेष गरेर धेरैजनाले अहिले त्यो सामाजिक सञ्जालमा फर्जी तरिकाले जुन भोटहरू यति हो उति हो भनेको छ, त्यो आधिकारिक केही पनि आएको छैन। यहाँ 3 बजेसम्मभित्रमा आउने भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो सामाजिक सञ्जालको दुरुपयोग गरेर जुन तरिकाले तपाईँको चाहिँ नि यति मत उति मत भनेर जुन लागेको छ त्यो सबै आधिकारिक छैन। अहिले आधिकारिक हुन बाँकी नै छ साथीहरू। त्यही भएर मैले तपाईँलाई अघि पनि मैले भनिरहेको छु, आधिकारिक मत 3 बजेसम्ममा आउने भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि अहिले सबैजना कन्फ्युजन नहुनका लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु है साथीहरू।
निक्लेको छैन, अपडेट भएकै छैन, गर्छु नि हौ। स्विच अफ हुन आँट्यो मोबाइल
ल हेर्नुहोस्, अहिलेसम्म मत कुनै आएको स्थिति छैन है साथीहरू।
बोकेको छ, तल झोलामा थियो नि के गर्नु,
ल सबैजना साथीहरूले भिडियोलाई एकदम सेयर पनि गरिदिनु होला र अब कसले जित्छ है कि।
यहाँ छ बाबु छ।
ल कङ्ग्रेचुलेसन भन्नुभएको छ 10K सब्सक्राइबको लागि। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूको यो साथ र सपोर्टको लागि। 10K आज पुगेको छ, अत्यन्तै खुसी लागेको छ र यसरी नै तपाईँहरूले साथ सपोर्ट दिइरहनु होला साथीहरू। र मत परिणाम भित्र मत गनेको गनेकै छन् होइन। र अब फाइनल्ली कति मत आउने हो, प्रतीक्षाको घडी सकिन लागेको छ, थोरै समय छ। अब लगभग लगभग 35 मिनटको बाँकी छ। यहाँको समय 3 बजेमा चाहिँ यहाँ अहिले तपाईँको 2:25 भएको छ नेपाली समयअनुसार। तपाईँहरू यदि विदेशमा हुनुहुन्छ भने र अहिले यस ठ्याक्कै मत कति गन्ने हो त्यो अहिले फाकफोकथुमको 1, 2, 3 को मतगणना भइरहेको भन्ने कुराहरू सुनिएको छ। र यसै क्रमलाई हेर्ने हो भने अहिले यसरी यहाँको 2:25 बजिरहँदाखेरि यति धेरैजनाले चाहिँ तपाईँको चाहिँ कुन होला, कति होला, कसले जित्छ होला भनेर एकदमै अचम्मै परिरहेको हुनसक्छ है। अनि र तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब 3 बजे चाहिँ फर्स्ट अपडेट आउने भन्ने कुरा छ। अनि कति कति मत आयो भनेर त्यो हेर्ने बेला छ। अहिले फाकफोकथुम 1, 2, 3 को मत परिणाम आउनेवाला छ है साथीहरू। ल, सबैजना साथीहरूलाई च्यानलमा एकदमै म स्वागत गर्न चाहन्छु। भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने भर्खरै मात्रै जोडिनु हुने साथीहरूको लागि है चाहिँ विशेष गरेर मैले जानकारी गराएँ। अहिले इलाम क्षेत्र नम्बर 2 को मत परिणाम आउन आँटेको छ। अहिले हामी इलामको चाहिँ विशेष गरेर मतगणना हुने ठाउँमा अहिले हामी तपाईँलाई मैले देखाइरहेको छु। र यो विशेष गरेर आज बिहान 11 बजेदेखि मतगणना सुरु गर्ने भनेर सर्वदलीय बैठक बसेर चाहिँ छुटेको कुरा हो, तर ढिलो भयो। करिबन 1 घन्टा पछाडि मत गन्ने सुरु गरेको छ भनेपछि 11 बजे चाहिँ भनेको कुराहरू 12 बजे पनि हुन सकेको थिएन। त्यही भएर अलिकति ढिलो भएको अवस्था यहाँ म जानकारी गराउन चाहन्छु। अब 11 भनेपछि 12, 1, 2, 3, 3 बजे चाहिँ फर्स्ट एकचोटिको अपडेट दिने भन्ने कुरा आएको छ। त्यही भएर तपाईँहरूलाई कन्फ्युजन नभइदिनुको लागि अनुरोध गर्न चाहन्छु। आधिकारिक मत परिणाम कसैको कहीँबाट पनि अहिलेसम्म कसैले दिएको छैन है। त्यही भएर तपाईँहरू कन्फ्युजन नहुनुहोला र यसको फाइनल प्रतीक्षामा छौँ, प्रतीक्षामा रहौँ पनि म भन्न चाहन्छु है साथीहरूलाई।
घन्टीको राम्रो भएको छ। मुढा पनि रहेछ, कङ्ग्रेस 500 हुन्छ, तर पैसा छैन।
होइन, अहिले यो फाइनल भएको छैन है साथीहरू, सबैजनालाई म जानकारी गराउन चाहन्छु। ल है साथीहरू, यो त सबैजना बसेपछि त त्यही कन्फ्युज भइहाल्छ। अहिले आधिकारिक मत आएको छैन है साथीहरू, मैले सबैलाई जानकारी गराएँ साथीहरू। ल, अहिले मैले तपाईँहरूलाई लाइभ अपडेट दिइरहेको छु र अहिले अब लाइभ अपडेट म तपाईँहरूलाई माइकिङबाटै सुनाउने छु। त्यतिखेर तपाईँहरूलाई आउनेछ, तपाईँहरू ढुक्क हुनुहोला। किनभने अहिले केही साथीहरूले यति उति भनेर मत चाहिँ नि परिवर्तन मतको कुराहरू आएको छ, त्यहाँ मत चाहिँ नि फाइनल्ली भएको छैन, अवस्था आएको छैन। र अहिले फाकफोकथुमको लाइभ गरिदिइरहेको छु। होइन, गर्छु अहिले यहाँबाट चाहिँ होइन, म यता यहाँसम्म मात्रै हेरेँ क्या, यतादेखि उता चाहिँ नजानु क्या, यहाँसम्म मात्रै होइन, यहाँसम्म हुन्छ, ए हुन्छ ल। यो तरिकाले छ साथीहरू है, अलिकति छ ल थोरै। ल तपाईँहरूलाई यसरी आधिकारिक मत चाहिँ यसरी आउँदैछ नै साथीहरू छैन। अब केही समय पश्चात नै आइहाल्ने कुराहरू छ। अहिले 3 बज्नलाई अब 3 बज्नको लागि 30 मिनट, 3:30 भइसकेको छ। र 3:30 भइरहँदाखेरि चाहिँ के छ त भन्दाखेरि अहिलेको स्थिति ताजा होइन। यो स्थितिमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, मत परिणाम अहिले के कस्तो अवस्था छ त भन्ने कुरा चाहिँ आधिकारिक पुष्टि भइसकेको छैन है साथीहरू। ल ल सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। भर्खरै मात्रै तपाईँको चाहिँ नि जोडिनु भएको छ भनेदेखि इलाम क्षेत्र नम्बर 2 को अपडेट आउँदैछ चाँडै। र अहिले मत गन्ने कामहरू भइरहेको छ अघि। र समीर तामाङ ड्रास्टिक भ्लगलाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरूको, अत्यन्तै चाहिँ नि माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु म है। र यो हिसाबले अहिले मत परिणाम चाहिँ नि विशेष गरेर तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु है साथीहरू। ल अहिले अत्यन्तै धेरै मात्रामा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मानिसहरूको उपस्थिति अत्यन्तै धेरै बाक्लो देखिन्छ। किन भन्दाखेरि आजको यो फर्स्ट अपडेट एकचोटि सुनौँ न त कस्तो छ भनेर चाहिँ आम नागरिकको चाहिँ यो चासोको विषय रहेको छ। त्यो चासोको खुल्दुली मेट्ने समय पनि आउन आउन आँटिसकेको छ, म जानकारी गराउन चाहन्छु है। र मत परिणाम कस्तो अवस्था छ होइन, त्यो पनि तपाईँलाई म जानकारी गराउनेछु है साथीहरू। ल ल हेर्नुहोस्, 1 र 2 दुई ठाउँमा अहिले मत परिणाम गनिरहेछन्। कोठा नम्बर 1 र त्यहाँ दुई ठाउँमा अहिले मत गर्ने काम भइरहेको पनि म जानकारी गराउन चाहन्छु है साथीहरू। ल ल हेर्नुहोस् साथीहरू, अहिले हुन लागेको फाकफोकथुम भन्छ, 1, 2, 3 को मत परिणाम अहिले आउन लागेको छ। केही समय पछाडि यहाँ तपाईँको परिणाम वाचन हुनेछ है। तपाईँहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। र मत परिणाम कस्तो आउँछ त्यो प्रतीक्षा गर्नुहोला। र के छ त भन्दाखेरि अब जित हार जित कस्तो छ त, अब सबै ब्यालेटमा मत खसिसकेको छ, मतपेटिकामा मत झरिसकेको कारणले गर्दाखेरि तपाईँहरू कोही पनि कन्फ्युजन नहुनुहोला। र जति आउँछ त्यहीँ आउँछ। र कम्पिटिसन हिसाबले फेरि यो फाकफोकथुम पछाडि चुलाचुली गाउँपालिकामा त्यहाँबाट फेरि तपाईँको चाहिँ माङ्सेबुङको मत गन्दै अनि इलाम र देउमाईको हुँदै चाहिँ नि आउनेछ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई मैले जानकारी गराएँ साथीहरूलाई। अहिले अत्यन्तै धेरै आम सर्वसाधारणको, आम शुभचिन्तक समर्थकहरूको एकदमै धेरै बाक्लो उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अहिले कतिखेर मत परिणाम आउँछ र हामी चाहिँ नि हेरौँ भनेर चाहिँ एकदमै उत्सुकता देखिन्छ है साथीहरूलाई। थाहा छैन है त्यहाँ हेर्छु। ल है साथीहरू, अझ धेरैजना साथीहरू जोडिनु होला। समीर तामाङ ड्रास्टिक भ्लगलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि म गरिदिनु हुनको लागि एक बार फेरि पनि साथीहरूलाई मैले अनुरोध गरेँ। तपाईँले यदि च्यानल हेर्दै हुनुहुन्छ अनि त्यहाँ च्यानलको मुनि हेर्न सक्नुहुन्छ, सब्सक्राइब बटनमा एकचोटि थिचेर फेरि अर्कोचोटि तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ अलमा क्लिक पनि गर्न सक्नुहुनेछ, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ है। त्यसो हुनाले गर्दाखेरि एकचोटि मैले तपाईँहरूलाई जोडिनका लागि पनि अनुरोध गरिरहेको छु। र समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा अत्यन्तै धेरैजना साथीहरू जोडिनु भएको छ। मैले समीर तामाङ ड्रास्टिक भ्लग युट्युबमा चाहिँ मैले हजुरहरूलाई लाइभ गरिरहेको छु, त्यहाँबाट मैले अपडेटहरू दिनेछु, मैले त्यो पनि जानकारी गराएँ साथीहरूलाई। र यति धेरै चाहिँ नि भनौँ न आम सर्वसाधारणको उपस्थिति छ कि एकचोटि फाइनल्ली मत कस्तो झऱ्यो भनेर त्यो पहिलोचोटिको होइन हेर्नका लागि पनि उहाँहरू आइरहनु भएको छ है। त्यस कारणले गर्दाखेरि अब जित कसको छ, कसले जित्ने होला, कति मतले जित्ने होला हगि त्यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि पनि तपाईँहरूले चाहिँ विशेष गरेर समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा यदि तपाईँ सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गर्नुहोस्। फेरि एकछिनबाट केही कथम लाइभ कटियो भने फेरि तपाईँलाई नोटिफिकेसन आइहाल्नेछ, म लाइभ तु गरिहाल्नेछु। अनि फोन आएको आएकै गर्ने समस्या छ, किनभने फोन आएको आएकै गर्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि अब कति मत परिणाम चाहिँ नि आयो भनेर तपाईँहरूले थाहा पाउनुहुनेछ। म लाइभमै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, माइक यहीँ छ होइन, यहाँ माइकिङ भइहाल्छ, त्यस कारणले गर्दा म सुनाइ पनि हाल्नेछु। ल ल यस्तो छ है साथीहरू, एकदमै धेरैजना साथीहरूको सानो थोरै तपाईँको लाइभमा। र यहाँ म तपाईँहरूलाई विशेष गरेर यहाँ हाम्रो एकजना हाम्रो सिस्टरलाई जोड्न चाहन्छु, हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अहिले देश विदेशबाट तपाईँलाई 1000 जनाले अहिले हेरिरहनु भएको छ युट्युब लाइभमा है। तपाईँ कति नम्बरको हुनुहुन्छ यहाँनिर?
म वडा नम्बर 7 कै हो।
वडा नम्बर इलाम वडा नम्बर 7 को हुनुहुन्छ है।
7।
र यो के छ त आज अलिक एकदम ढिलो हुनुको कारण के छ यो भनिदिनुहोस् न एकचोटि। धेरै परिणाम ढिलो ढिलो आयो होइन, यो कारण के छ अलिकति बताइदिनुहोस् न।
यो त अब धेरै यहाँ सुरक्षा संवेदनशीलको कुरालाई पनि मध्यनजर गरिएको होला सायदै, किन यो सबै देशभर चुनाव नभएर यहाँ मात्रै चुनाव भएको बेलामा सुरक्षा संवेदनलाई पनि मध्यनजर गरेको र अहिले पार्टीगत रूपमा पनि थुप्रैवटा पार्टीहरू पनि भएको यो प्राविधिक प्रक्रियाहरू पुरा गरेरै मात्रै बाहिर आउने क्रममा होला।
हजुर हजुर हो हो
यहाँ पत्रकारहरू पनि व्यग्र प्रतीक्षामा देखिराखेको छ, आम जनता पनि व्यग्र प्रतीक्षामा हुनुहुन्छ, तर मत परिणाम चाहिँ आइराखेको छैन।
हजुर
सधैँ जस्तो 100-150 गनेर बाहिर नआएको पनि होला, किनभने ओडागत रूपमा अहिले चाहिँ फाकफोकथुम गाविसको 1 र 2 नम्बर वडाको गन्दाखेरि केही समय लागेको भन्ने हामीले बुझेका छौँ।
हो हो
त्यही हो,
यो अहिले सामाजिक सञ्जालहरू फेसबुकतिर पुरा।
चुनौती भएको छ, सर्वसाधारणलाई पनि चुनौती भएको छ।
हजुर
अनि हिजोको मत हुँदै नभएको सँगलाई त्यस्तै गरेर जसले भोलि विवाद पनि ल्याउन सक्छ भन्ने म अनुरोध गर्छु।
हो
मत परिणाम एउटा पनि बाहिर आएको छैन अहिले मात्रै लिँदिनँ म दर्शकलाई अथवा श्रोताहरूलाई अथवा जसले यो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म अनुरोध गर्दछु।
हो जस्तो नि तपाईँ इलाम क्षेत्र नम्बर इलामको नगरपालिकाको 7 नम्बरबाट तपाईँ आइरहँदाखेरि होइन, यहाँको अहिलेको माहौल चाहिँ तपाईँले जस्तो अनुमानिक होइन कस्तो, जस्तो अब यहाँ कसले जित्छ जस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो त भन्न सकिँदैन होइन, चुनावी परिणामभित्र मत परिणाम के छ त्यो मतपेटिकाले नै जनाउने कुरा हो।
हजुर
तर यहाँको ढुक्कसँग भन्नु पर्दाखेरि यहाँको टप कम्पिटिसन भनेको चाहिँ काङ्ग्रेस र एमालेकै हो होइन।
हो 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 हजुर
अहिले चाहिँ अब भोट मैले अघि नै पनि भने दुईटा दलहरूका कारणले गर्दा कसको भोट बढी काटियो होइन, कसले आफ्नो भोटलाई संरक्षण गर्न सक्नुभयो, को बढी खट्नुभयो त्यसले जित्ने हो।
हो त्यसमा
आफ्नो मत संरक्षण गर्न सक्ने जसले सक्नुभयो उहाँले नै जित्नुहुन्छ। त्यसमा डम्बर खड्का र सुवाङ नेमाङ नै दुईजना कम्पिटिसनमा हुनुहुन्छ र तेस्रो र चौथोमा मात्रै मुढा र घन्टी हो भन्ने अनुमानित एउटा गर्न सकिन्छ। त्यो पनि ठ्याक्कै अहिले भन्न सकिँदैन, किन मतपेटिकाभित्र नै जाने हो मत चाहिँ, यो एउटा अनुमानित मात्रै हो।
हो
तर जसरी कम आकलन गरिएको छ, घन्टी मुढाहरूलाई कम आकलन गरिएको छ, त्यति साह्रै पनि छैन।
हो
मैले अघि नै सुरुमा भने दुईटा ठुला दलहरूको चुनौतीको रूपमा उहाँहरू देखा पर्नु भएको छ।
हो हो ए यो चिज चाहिँ खास हजुर अब पार्टीको हिसाबले तपाईँ कुनमा आस्था राख्नुहुन्छ भन्न मिल्छ भने?
मिल्न त मिल्छ होइन, अब पार्टीगत रूपमै यो आस्था राख्छु भन्नुभन्दा पनि सामान्य रूपमा समर्थनको कुरा चाहिँ नगरौँ अहिले होइन, समर्थनको रूपमा।
हजुर समर्थन क्या, समर्थन हो हजुर। जस्तै यो दुईटा पार्टीहरूलाई नि जस्तो चुनौतीको रूपमा यो दुईटा नयाँ चिजहरू होइन, एउटा स्वतन्त्र स्वतन्त्रै छ, पार्टी पनि स्वतन्त्र छ, यता स्वतन्त्र छ, मुढा र घन्टीमा भनौँ न होइन, ले चुनौती दिइरहँदाखेरि चाहिँ यो खास कारण चाहिँ के रहेछ यति साह्रो?
हजुर हजुर,
यो पुराना पार्टीहरूबाट बेतृष्णाकै मत हो त यो?
यो वितृष्णाकै मत हो, पुरानो पार्टीहरूको वितृष्णाको मत हो। जनतालाई अलिकति केही अपेक्षा गरेर जान खोजेको जस्तो देखिन्छ र पहिचानको मुद्दा चाहिँ पेचिलो बनेको छ, किन कोशी प्रदेश त्यसै पनि विवादित देखिरहेका छौँ हामीले।
हो
पहिचानको मुद्दालाई हिजोको दलहरूले सशक्त रूपमा नउठाइदिएको एउटा पीडा पहिचानवादीहरूले उठाउनु भएको छ।
हो हो
तर त्यसमा पनि मलाई चाहिँ अब यो भन्न मिल्छ मिल्दैन थाहा छैन, तर पहिचानको कुराहरूलाई अझै उहाँहरूले पहिचान यो हो भनेर बुझाउन नसक्दा अझै उहाँहरूले चाहेको जस्तो परिणाम चाहिँ नआउने हो कि, अझै पहिचान चाहिँ हाम्रो यो पहिचान यो हो भनेर जसले बुझाउनु पर्ने हो, जो पहिचानको विरुद्धमा पहिचानका लागि लड्नु भएको छ उहाँहरूले अझै पनि मतदाताहरूलाई बुझाउन नसक्दा र ढिलो मात्रै आफ्नो हुँदाखेरि पहिचानवादीहरूले अझै पनि जति अपेक्षा गरिएको थियो अझै पनि नतिजा कम आउन सक्छ होला, तर उहाँहरूले सोचे भन्दा पनि मत राम्रो आउँछ भन्ने आकलन चाहिँ बाहिरबाट गरिन्छ।
हो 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 हो। जस्तो यो अहिले पहिचानवादीको एकदमै ठुलो तपाईँले भन्नुभयो कोशी प्रदेशको कुराहरूलाई आयो होइन, नेपाली काङ्ग्रेसले यो कुरालाई हेरविचार गर्नुपर्छ भनेर एक खालको उहाँहरूले समर्थन गरेर कोशी प्रदेश नलेखिकन उहाँहरूले आफ्नो उयोमा पनि प्रदेश 1 लेखेको छ क्या। के यो विषयमा के काङ्ग्रेसले अलिकति सकारात्मक भूमिका खेल्छु भन्नु खोजेको हो कि यो चुनावको बिचमा मात्रै आएर गरेको जस्तो लाग्छ? यो विषयमा तपाईँलाई के लाग्छ?
पहिचानको कुरा चाहिँ पहिचान व्यक्तिगत रूपबाट मलाई सोध्नुहुन्छ भने पहिचानलाई तपाईँले कोशी प्रदेश अथवा किराँत प्रदेश या मङ्गोल प्रदेश जे राखे पनि नामले केही बिग्रिँदैन।
हो
त्यो कुरा अब काङ्ग्रेसले पनि बुझाउन सकेन होला हिजोको दिनमा, एमाले पनि सकेन होला, त्यसैले आज यो विद्रोह भयो भन्ने बुझाइ मेरो व्यक्तिगत रूपमा छ।
हो
तर जसरी हिजो एमालेहरू चाहिँ पहिचानको पक्षमा छौँ भनेर भनिराख्नु भएको थियो, त्यो चाहिँ उहाँहरूको सशक्त भूमिका देखिएन।
हो
तर काङ्ग्रेस चाहिँ अलिकति पहिचानको पक्षमा छ कि भन्ने अहिले आएर चाहिँ
देख्नुभयो होला कि अब खासमा चाहिँ यहाँको स्थानीयवासीको, यहाँको हुन्छ नि इलाम 2 को खासमा चाहिँ मागहरू चाहिँ के चिज चाहिँ गरिदिए हुन्थ्यो जस्तो यहाँको आम सर्वसाधारणको जस्तो के छ त्यसको?
इलामको चाहिँ इलामको सन्दर्भमा इलाम 2 को दुई क्षेत्र विशेष गरेर पहिलादेखि नै इलाम 2 चाहिँ नगरपालिका नजोडिँदाखेरि इलाम 2 को पश्चिमी बेडका जनताहरूले चाहिँ हामी कर्णाली प्रदेश भन्नुहुन्थ्यो, इलामको कर्णाली भन्नुहुन्थ्यो होइन।
हजुर। हो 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 हो
बाटोकै समस्या अहिलेसम्म पनि कति ठाउँमा विद्युतको समस्या त्यतिकै छ होइन। बाटोले गर्दाखेरि चाहिँ त्यो ठाउँ पहिल्यै बर्खा लाग्नुभन्दा पहिला चाहिँ कात्रो किन्नुपर्ने ठाउँ पनि हो कतिवटा वडाहरू चाहिँ, कतिवटा गाविसको वडाहरू त्यस्तो अवस्थामा पनि थियो।
हो
जति विकास हुनुपर्ने हो हिजोको दिनमा विकास नभएको पक्कै पनि हो, विकास हुन नसकेकै हो।
हो
र अबको भनेको आशा अपेक्षा भनेको बाटो र इलाम नगरपालिकाको सबैभन्दा ठुलो इलामवासीहरूको चाहना चाहिँ के छ भने इलाम हिजोको जस्तो बजार व्यवस्थापन भएको छैन, पर्यटकहरू छैनन्।
हो
यो इलाम बजार आउने बाटोको पनि समस्या छ होइन।
हो
बजारभित्र छिर्नलाई यहाँ यही बाटो भएर पाँचथर ताप्लेजुङ जानुपर्ने, पर्यटकहरू जानुपर्ने, तर त्यो बाटोले गर्दाखेरि पनि समस्या भएको छ। इलामवासीहरू चाहिँ अहिले बसाइ सर्ने क्रममा, इलाम बजारबाट बसाइ सर्ने क्रममा जानुभएको छ होइन।
हो त्यो त यो एकदमै बसाइसराईको कुराहरू धेरै कुराहरू सुनियो है।
हजुर, अब बसाइ सरेर जानुपर्ने कन्डिसन आएको छ, व्यापार छैन, व्यवसाय छैन।
हो हो
यो व्यापार व्यवसायलाई चलायमान बनाउनका निमित्त कुनै खालको कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ सबै साथीहरूको, यहाँको स्थानीयहरूको देखिन्छ।
यो बाँदर आतङ्क अत्यन्तै धेरै छ भनेर मैले अघि रिपोर्टिङमा अघि धेरैजनाको कुरा पनि सुनेँ, बाटोमा नि मैले धेरै सुनेँ। अनि इलामबाट झापा बसाइसराई जानेको सङ्ख्या अत्याधिक बढेको छ होइन भन्ने कुरा आयो।
हजुर,
मङ्गलबारेमा मैले हिजो एउटा रिपोर्टिङ गरेको थिएँ, करिबन 100 घर त हामी यहाँबाट चाहिँ यही महिना वर्ष मात्रै हामी गयौँ। अहिले हाम्रो कृषिजन्य उत्पादनहरूमा चाहिँ नि बाँदरको ठुलो आतङ्क छ भन्ने खालको, अनि जङ्गल भयो हाम्रो चाहिँ नि अहिले इलाम र तपाईँको मङ्गलबारे जोड्ने अहिले पुरा जङ्गलै जङ्गल भएको छ भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। खासमा के हो यो बाँदर आतङ्क साँच्चै नै हो यो?
यो बाँदरकै विषयमा चाहिँ म त्यति विज्ञ भइनँ होइन, यो विषयमा चाहिँ
जङ्गली जनावरको आतङ्क छ भनेर भन्ने के?
त्यो चाहिँ अब अहिले सुरुवात भएको होला यो पछिल्लो समय अलिकति बढी होइन, देखिन्छ पनि। अब जस्तो सिंहवाहिनीतिरै जाँदाखेरि पनि देखिन्छ होइन, त्यसले बाली लानी नष्ट गरेको, बाँदर रुङ्नु बस्नु परेको चाहिँ देखिन्छ।
हो हो
अब यसको नियन्त्रणका लागि पनि केही पहलहरू भइदियो भने सजिलो हुन्छ।
सजिलो हुन्छ है। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो प्रतिक्रिया।
हस्, बोल्ने अवसर दिनुभयो यहाँको युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलाम क्षेत्र नम्बर इलाम 7 को हुनुहुन्थ्यो, उहाँले बताइहाल्नुभयो साथीहरूलाई। र अहिले मत परिणाम कुनै पनि आएको छैन साथीहरू। यो फर्जी तरिकाले जुन तरिकाको अहिले सामाजिक सञ्जालमा यति उति यहाँ त्यहाँ भनेको छ, यी सबै कुराहरू तपाईँको फर्जी हुन्। यिनीहरूले तपाईँको कसैको पनि अहिले फाइनल यहाँ आउट भएको छैन र यसको पछि तपाईँहरू नलागिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। अब केही समय पछाडि लाइभमै तपाईँहरूलाई मैले चाहिँ नि जोड्नेछु, लाइभबाटै म तपाईँहरूलाई यहाँ माइकिङ गरेकै सुनाउने छु भनेपछि तपाईँहरूले चाहिँ नि सम्झिनु पर्यो कि यो फर्जी मतको पछाडि नलागौँ है कि कति हो के हो भन्ने कुराहरूको पछाडि पनि नलाग्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ यसरी धेरै ठाउँबाट तपाईँहरूलाई चाहिँ नि फेसबुकमा यति हो उति हो भनेर चाहिँ जुन तरिकाको परिणामहरू बताइरहेको छ नि साथीहरू, त्यो अहिले होइन है, वास्तविकता छैन भनेर मैले जताएँ। यहाँ यति धेरै आम सर्वसाधारणको घुइँचो लागेको छ। यो बाटैभरि तपाईँको चाहिँ नि यहाँ आम सर्वसाधारण हुनुहुन्छ भने यता तलबाट हेर्नुभयो भने तलसम्म पनि तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि आम नागरिकको भिड देख्न सक्नुहुन्छ। र यो अवस्था कसरी आयो, कहाँबाट आयो भन्ने कुरो चाहिँ नि यो हामीलाई यो मत परिणाम कतिखेर आउँछ भनेर चाहिँ उहाँहरू पर्खाइमा हुनुहुन्छ। र यो पर्खाइ अत्यन्तै धेरै चाहिँ नि मानिसहरूको एउटा कौतूहलताको कुरा हो, पहिलो परिणाम कस्तो आउँछ होला भन्ने कुरा हो। र यसकै लागि पनि तपाईँहरूले चाहिँ नि समीर तामाङ ड्रास्टिक भ्लगमा तपाईँहरू जोडिरहनुहोस्। अनि बिचमा यहाँ फोन आएकै छ मेरो, यो डाटाबाट चलाएकोले गर्दाखेरि चाहिँ फोन आउँदाखेरि डाटा लस्ट हुने रहेछ, अनि रिकनेक्ट भनेर आउँछ होला, तपाईँले त्यसमा तपाईँहरू लाइभमै जोडिरहनु होला, किनभने फेरि रिकनेक्ट भइहाल्छ। त्यो म फोन काटिदिनेछु, अहिले फोन उठाउनु पाएको छुइनँ। र सम्पूर्ण साथीहरूले पनि मलाई अहिले तपाईँहरूले हेरिरहनु भएको छ भने चाहिँ कल नगरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र परिणाम आखिरी आइ नै हाल्छ, परिणाम सुनौँ, पहिलो परिणाम, दोस्रो परिणाम, अब अहिले विभिन्न ठाउँबाट परिणाम आउने क्रम जारी नै छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कन्फ्युजन हुने कुनै कारणै छैन नि त। सो त्यसैले गर्दाखेरि तपाईँहरू कन्फ्युजन नहुनु, मत परिणामलाई थोरै पर्ख्यौँ। अहिलेको फर्जी तपाईँको यति हो उति हो भनेर त्यसको पछि पनि नलागौँ होइन, त्यो म जानकारी गराउन चाहन्छु। र यही तरिकाले अब बिस्तारै बिस्तारै यहाँ अहिले मत परिणामहरू आउने क्रम जारी रहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। ल, फोन आएर चाहिँ डिस्टर्ब हुन्छ, अनि त्यसमा तपाईँहरूको लाई देखाइरहेको मैले लाइभ देखाइरहेको भिडियोमा समस्या जस्तो लाग्न सक्छ है। तपाईँको चाहिँ नि कति अड्केको भन्नुभएको छ भनेर विक्रम सरले यो फोन आउँछ अनि फोन आउने बित्तिकै फेरि मैले काट्दाखेरि रिकनेक्ट भनेर आउँछ नि, त्यही अड्किएको है साथीहरू। ल एकचोटि सबैजना साथीहरू लाइक गरौँ त। ल साथीहरू जतिजनाले हेर्दै हुन्छ अहिले 515 अहिले तपाईँको चाहिँ नि भइरहेको छ। अझ धेरैजना चाहिँ जोड्यौँ त साथीहरू। ल सम्पूर्ण साथीहरूलाई एकचोटि लाइक बढाउँ त साथीहरू। ल कतिजनाले लाइक गर्नुभएको छैन, लाइक गरौँ त साथीहरू सबैजनाले एकचोटि म अनुरोध गर्न चाहन्छु। यहाँ फोन वाट्सएपमा फेसबुकमा एकदमै धेरै फोन आएको आएकै आएको आएकै गर्ने कारण चाहिँ यहाँ मैले लाइभ गरिराख्दा फोन उठाउनु मिल्दैन, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई मैले अलिकति जानकारी गराएको। ल सबैजनाले लाइभमा तपाईँहरू जोइन हुनुभएको छ। ल मैले फेसबुकबाट पनि मैले चाहिँ नि युट्युब समीर तामाङ ड्रास्टिक भ्लगमा तपाईँहरूलाई म जोड्नेछु भनेर चाहिँ मैले तपाईँहरूलाई के गरेको थिएँ भन्दाखेरि चाहिँ जानकारी गराएको थिएँ र त्यही मुताबिक मैले अहिले तपाईँहरूलाई युट्युब लाइभमा अहिले मैले जोडिराखेको म जानकारी गराउन चाहन्छु साथीहरू। अब हेरौँ है त साथीहरू, एकचोटि मत परिणाम आएर मात्रै म लाइभ इन्ड गराउनेछु अनि केही प्रतिक्रिया लिएर अनि तपाईँहरूलाई म फेरि ब्रेक गरेर फेरि अर्कोचोटि फेरि म जोड्नेछु, किनभने आजको रातभरिको आजको के कस्तो अवस्था रिपोर्टिङ हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु है साथीहरू। ल
परिचय दिनँ भनेको छु। मैले भन्नु परिचय दिनँ भनेको, इन्ट्रोडक्सन दिनँ ल।
तर देखे देखे जस्तै लाग्यो।
खेलाएर हिँड्नु मान्छे हो भनेको।
ओके साथीहरू, ल हेर्नुहोस् है साथीहरू, अहिले बडा अचम्म अचम्म खालको विश्लेषण भइरहेछ होइन, तपाईँलाई थाहै छ। र यो विश्लेषणलाई तपाईँले कसरी लिनुभएको छ त्यो तपाईँको आफ्नै विषय रहन सक्छ, किनभने मैले तपाईँहरूलाई भनिरहेको छु कि अहिले कति आउँछ के आउँछ भन्ने कुरा छैन। यहाँ हाम्रो विभिन्न मिडियाकर्मी साथीहरूको यहाँनिर अहिले बाक्लो उपस्थिति यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट नेपाल अधिराज्यभरि अहिले रिपोर्टिङ भइरहेको छ। यो विशेष गरेर मिडियाकर्मी साथीहरूको लागि भनेर यहाँ अहिले रिपोर्टिङ गर्ने कामहरू भइरहेको छ। हामी यहाँनिर यो बाल्कुनीबाट तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ कि अब अवस्था के छ, कस्तो छ, कस्तो आउँछ भनेर नै यहाँ अलिकति धेरैजनाको एकदमै कौतूहलता छ है। म जानकारी गराउन चाहन्छु है साथीहरूलाई। ल ल हेर्नुहोस्, ओके, मत परिणाम कस्तो आउँदैछ त्यो एकदमै हेर्न चाहिँ नि बाँकी छ होइन। आधिकारिक मत आउने होला जस्तो देखिँदैछ। यहाँ साथीहरू धेरैजनाले मोबाइलमा सबैजनाले यहाँनिर टाइप गरिरहेको जस्तो देख्दैछु मैले साथीहरू। ल है साथीहरू, अहिलेको ताजा अपडेट है साथीहरू। ल है साथीहरू, अहिले अब ताजा अपडेट आउन आँटेको कुरा सुन्न आएको छ है।
दाइ दुई सक्यो? हँ, 81 भोट अगाडि।
के छ?
अहिले कति कति आएर सोध्नु सोध्नु।
दुईटा दुईमा कति हो?
लगभग मत परिणाम अब वाचन पनि हुने बेला हुन लागेको जस्तो देखिँदैछ है।
तिमीहरू कति भोटले अगाडि भन, दुईमा कति के भरे? अलिक ठुलो बोल न हौ।
सूर्य एक हो अहिले
123। अँ, दुईमा के हो? 41ले बदर के छ? बदरको मत के भयो, भएको छैन? हँ,
होइन?
त्यो त्यसमा के फेरि रिचेक हुन्छ? बदर भइसकेको पुरै हो।
लगभग अहिले आधिकारिक अलिअलि मत आइसकेको जस्तो छ। अलिकति कुन अगाडि छ अहिले? जम्मा कति मत काउन्ट भएको छ? एक हो। ल है साथीहरू, अहिले तपाईँहरूले देखिरहनु भएको छ है, एकदमै अपडेट सुरु भइसकेको रहेछ भन्ने कुराहरू आइसकेको छ। यहाँ अहिले मत परिणाम के कस्तो अवस्था छ अहिलेको ताजा स्थिति तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र यहाँ अहिले अब लगभग वाचन गर्ने बेला हुन हुन लागेको छ साथीहरू। अहिले कुनको बेसी रहेछ अहिले?
एकको चाहिँ आयो अब।
यहाँ एकको आइसकेको अवस्था आएको छ भन्ने कुरा आएको छ है। ल साथीहरू, यहाँ लाइभ यहाँ आइरहेको छ, म परिणाम आइसकेको जानकारी गराउन चाहन्छु साथीहरूलाई है। ल अहिले एकचोटिको मत परिणाम अहिले नयाँ अपडेट आएको हो, कति कति आएछ एकचोटि? ल यहाँनिर अहिले तपाईँको चाहिँ नि परिणाम एक आइसकेको कति कति मत आएको छ अहिले? ल रुख हो पहिलो। ल है साथीहरू, तपाईँहरू अहिले 1200 जना जोडिराख्नु भएको छ, अझ धेरैजना साथीहरू। लगभग अहिलेको एक चरणको मत परिणाम अब माइकिङ हुनुभन्दा अगाडि केही मत परिणाम आएछ है। र यहाँ मलाई जानकारी अनुसार रुखको 697, 657 आएको छ भने सूर्यको। ल साथीहरू, अलिकति मत अहिले रुखको मत चाहिँ एकदमै अहिले अगाडि देखिएको छ। खोकथुमको 1 र 2 को मत परिणाम आएको छ र त्यसमा चाहिँ रुख पहिलो, सूर्य दोस्रो अनि मुढा तेस्रो, घन्टी चौथो स्थानमा अहिले हामीले देख्न सक्छौँ भने 4 मत चाहिँ नि त्योले प्राप्त गरेको पनि मैले जानकारी गराएँ साथीहरूलाई। र अहिलेको ल है साथीहरू, सम्पूर्ण साथीहरूले एकचोटि चाहिँ नि जानकारी गराएँ मैले। पहिलो चाहिँ नि रुख, दोस्रो एमाले र तेस्रो चाहिँ मुढा अनि चौथो घन्टी पो रहेछ साथीहरू। ल मुढाको 187 आएको रहेछ है, अनि 115 घन्टी, 5 600 लगभग तपाईँको चाहिँ 579 चाहिँ रुखको गरेर आएको छ साथीहरू। ल अहिलेको स्थिति यो छ, ताजा स्थिति है साथीहरू। फेरि पनि तपाईँ भर्खरै मात्रै चाहिँ नि लाइभ हेर्दै हुनुहुन्छ। अब यहाँ माइकिङ हुन लागेको अवस्था छ साथीहरू है। लाइभ म तपाईँ हुन आँटेको छ र तपाईँहरूलाई मैले जानकारी गराएँ अनुसार है। एकचोटि के छ, एकचोटि मलाई यस्तो थाहा छ ए तपाईँसँग छ त्यो कति? ल अब आधिकारिक मत तपाईँहरूले आउनका लागि थोरै मत गरौँ। काङ्ग्रेस, एमाले र तपाईँको चाहिँ मुढा अनि घन्टीको अहिले अग्रता यसरी रहेको यहाँ अहिले लगभग जानकारी हुन आएको छ साथीहरू। ल अवस्था यस्तो आयो है साथीहरू। ल ल मुडा है मुडा, ल है साथीहरू। अच्छा, अहिले मुडाले तेस्रो स्थान, पहिलो सूर्य के अरे रुख अनि सूर्य भएको छ है साथीहरू। ल साथीहरूलाई मैले अलिकति खुल्दुली मेटाइदिएँ होइन, खुल्दुली मेटियो पनि होला साथीहरूको जस्तो लागिरहेको छ। ल हेर्नुहोस्, अब अहिले माइकिङ हुन्छ, फाइनल फेरि आउनेवाला छ। अहिलेको तत्कालको स्थिति चाहिँ यस्तो छ है साथीहरू। ल ल हेर्नुहोस् साथीहरू, तपाईँलाई कस्तो लाग्दैछ है साथीहरू? यहाँ यति धेरै आम सर्वसाधारणको उपस्थिति छ। कति बजिरहेको छ एकचोटि र यहाँ अहिले हेर्नुहोस् साथीहरू, यहाँ परिणाम चाहिँ कस्तो छ भन्दाखेरि रुख 657 हगि 534 सूर्य, घन्टी 115 अनि मुडा 187 है साथीहरू। ल हेर्नुहोस् कस्तो लागिरहेछ साथीहरू। ल एकदम भिडियोलाई चाहिँ नि सेयर गरौँ साथीहरू। अहिलेको ताजा अपडेट यस्तो आएको छ साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, सूर्य के अरे रुख 657, सूर्य 534, घन्टी 115 र मुडा चाहिँ 187 मत आएको छ साथीहरू। ल यहाँ अहिले चाहिँ नि तपाईँहरूलाई मैले जानकारी गराएँ है साथीहरू। ल भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने साथीहरूलाई मैले जानकारी गराएँ है साथीहरू। ल ल यहाँ
मतगणना भइरहेको छ। बाहिर यहाँ आम पार्टीका प्रतिनिधिदेखि लिएर शुभचिन्तक
ल पहिलो रुख, दोस्रो सूर्य, तेस्रो मुडा, चौथो घन्टी। ल हेर्नुहोस् साथीहरू, अब केही अहिले फाकफोकथुमको 1 र 2 को परिणाम कस्तो लाग्दैछ है साथीहरू। ल ल अब तपाईँहरूलाई अलिकति जानकारी पनि भयो होला साथीहरूलाई, मैले जानकारी गराएँ। र अहिलेको स्थिति ताजा स्थिति यो छ है साथीहरू। ल ल अहिले तपाईँहरूलाई कस्तो लागिरहेछ होइन यो पहिलो चरणको है साथीहरू, पहिलो चरणको मतगणनाको नतिजा लगभग आइसकेको अवस्था साथीहरू। ल है समय पो छ त है। ल यहाँ हामी भर्खरै मात्रै होइन मत परिणामको बारेमा कुरा गर्न लागि हाम्रो सरसँग छौँ। अहिले एकचोटि भनिदिनुहोस् न तपाईँले नै।
अब यो यतिखेर चाहिँ हामी यो अब गौतम बुद्ध सभागृह हल सिटी हल इलाममा छौँ।
ल हो हो
अब आज बिहान 11 बजीदेखि मत परिणाम मत गर्ने भनेर समय तोकिए पनि करिब करिब झनै 1 घन्टा ढिलो नै सुरु भएको छ।
हो ढिलो भयो। हो
अब सम्भवतः अब आज पहिलो दिन र पहिलो सुरुवात र सबै पूर्वाधारहरू तयार पार्दाखेरि केही ढिलो भएको भन्ने हामीलाई लागेको छ।
हो हो
र बाहिर अत्यन्तै धेरैको सङ्ख्यामा प्रशंसकहरूले प्रतीक्षा गरिरहनु भएको छ र हामी पनि यहाँ निरन्तर प्रतीक्षा गरेको पनि निकै समय भयो।
हो
अब पहिलो पटक चाहिँ यो पहिलो परिणाम यो फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 1 को प्राप्त भएको छ र 2 को पनि अन्तिम चरणमा छ भन्ने हामीले सुनेका छौँ।
हो यो फाकफोकथुम 1 को मात्रै हो चाहिँ।
फाकफोकथुम 1 को मात्रै हो,
यो साथीहरूलाई मैले अलिकति अघि 2 को पनि भनेको छु, सरी त्यसमा माफ चाहन्छु।
2 को आउन बाँकी छ, यो फाकफोकथुम 1 को मात्रै हो, 1 को मात्रै हो।
1 को मात्रै मत परिणामको यो अहिले लिस्ट डाटा आएको छ होइन, एकचोटि वाचन गरिदिनुहोस् सर सबैजनालाई।
अब यसमा चाहिँ फाकफोकथुम गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ यो नतिजा हो।
हो
जम्मा 1539 मतदाताहरूमध्ये मत झरेको मध्येमा चाहिँ नेपाली काङ्ग्रेसको रुख चिन्हमा अग्रस्थानमा 657 मत प्राप्त गर्नुभएको छ।
मत झऱ्यो दाताहरूमध्ये। हो हो 657, हो
अनि दोस्रो स्थानमा चाहिँ नेकपा एमाले सूर्य छाप चिन्हमा 534 मत, अनि तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार मुडा चिन्हमा 187 मत तेस्रोमा, र चौथोमा रासोपा घन्टी चिन्हमा 115।
हो 534, 187 तेस्रोमा 115।
अब यसमा बदर सङ्ख्या 17 र अन्य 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 जति पनि मुडा बाहेक अरू जस्तै टिर, त्यसपछि मादल लगायत चाहिँ 1 2 1 2 1 2 को देखिन्छ।
हो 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 1 2 1 2 मत। अघि राप्रपाको 4 जस्तो मैले देखेको थिएँ। हो राप्रपाको 4 हो,
राप्रपाको 4, यो राप्रपाको एकचोटि एउटा हेरौँ ल,
हेर्नुहोस् त एकचोटि। ल साथीहरू, धेरैजनाको फुलदुली मेटिरहेको होला साथीहरूलाई, एकदम धेरैजना अहिले पनि तपाईँहरू 1362 जना फेरि। ल सरी साथीहरूलाई अलिकति एकदमै फेरि पनि मैले अलिकति जानकारी, नेटको समस्या भयो साथीहरू, धेरैजना फेरि लाइभ छोडेर भागिहाल्नु भएछ।
यो अलिकति यो नेट हजुर
तपाईँहरू निरन्तर रहिरहनुहोस्। यहाँ अलिकति नेट समस्या छ नि त अब यहाँ, किनभने एकदमै धेरै अब अहिले चलिरहेको छ, तपाईँहरूलाई थाहै छ होइन।
अब धेरै ख्यालमा सञ्चारकर्मीहरू यहाँ रिपोर्टिङमा हुनुहुन्छ अनि धेरैजनाले लाइभ गरिरहनु भएको छ।
हजुर, सञ्चारकर्मीहरू यहाँ छन्। हो,
यतिखेर अब नेटवर्कमा पनि समस्या छ र अब एकचोटि सरस्वती जाउँ।
समस्या छ। एकचोटि सर सबैको सरस्वती एकचोटि बताइदिनुहोस् हजुर।
अब सरस्वती जम्मा चाहिँ फाक्फोक्थुम गाउँपालिका वार्ड नम्बर 1 मा जम्मा 1539 मत खसेको मध्येमा चाहिँ 1522 मत सदर र 17 मत चाहिँ बदर भएको देखिन्छ।
हो हो, हो हो,
यसमा अग्रस्थानमा चाहिँ रुख अर्थात् नेपाली काङ्ग्रेस 657, त्यसै गरी नेकपा एमाले सूर्य चिन्हमा 534, त्यसै गरी स्वतन्त्रको मुढा चिन्हमा 187 अनि चौथो स्थानमा घन्टी रासोपा 115 देखिन्छ भने हलो चिन्हमा
हजुर, 534। हो हो हो। फोन चाहिँ साथीहरूले गरेको गरेकै है, यहाँबाट मैले लाइभ जानकारी गराउँदैछु साथीहरूले, यता अब लाइभमा जोडिनु भएको छैन ल।
गणना सुरु भएको बेलामा अपडेट गरिरहन्छ।
साथीहरू हेर्नुहोस् है साथीहरू, अचम्मै भयो है, फोन आएको आएकै गरेर लाइभ अड्केको अड्केकै भइरहेको होला साथीहरूलाई। मैले अलिकति तपाईँहरूलाई सानो माफी चाहन्छु, यहाँ वाइफाई छैन, मैले डाटाबाट गरिरहेको छु। डाटामा तपाईँले फोन गर्ने बित्तिकै तपाईँको चाहिँ नि लाइभमा डिस्टर्ब भइहाल्ने एउटा समस्या छ है साथीहरू। र मैले त्यही भएर चाहिँ तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, मलाई अहिले कल नगरिदिनु होला साथीहरू है। कल गर्दाखेरि चाहिँ अब अहिले फोन काटिहाल्छ, अब के गर्ने त अनि, त्यही कारणले गर्दाखेरि हो। यहाँनिर मैले वाचन गर्दै जान्छु, फोन आइहाल्छ, वाचन गऱ्यो फोन आइहाल्छ होइन। यहाँ एकछिन फोन नगर्नुहोस् भनेर मैले जानकारी गराएको साथीहरू।
दर्शकवृन्द, हामी निरन्तर रूपमा यहाँलाई अपडेट गराइरहेका छौँ।
एकचोटि ल म एकचोटि तपाईँहरूलाई म आफै वाचन गरेर सुनाएँ।
अब जस्तै
भर्खर मात्र तपाईँहरू जोडिरहनु भएको छ भने इलाम क्षेत्र नम्बर 2 को मत परिणाम अहिले मेरो माझमा फाक्फोकथुमको 1 नम्बर वाडाको अहिले मत परिणाम मेरो हातमा आएको छ। र यसमा चाहिँ रुख छाप अर्थात् नेपाली काङ्ग्रेसको 657 मत, सुन्नुहोस् है साथीहरू, 657 मत, सूर्य 534 मत, त्यस्तै गरेर घन्टीमा 115 र मुढामा 187 गरेर जम्मा चाहिँ आएको छ भन्ने। त्यस्तै गरेर राप्रपामा 4 मत आएको छ र अरू अन्य विभिन्नमा आएको छ, त्यो मैले तपाईँहरूलाई बताइनँ। बदर भन्ने 17 र जम्मा मत झरेको 1539 मत झरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ मेरो हातमा भएको यो रिपोर्ट मैले तपाईँहरूलाई जानकारी गराएँ साथीहरूलाई। र अर्को कुरो के छ भन्दाखेरि धेरै आउँछ यो फोन आएर आएर हैरान बनायो साथीहरू। तपाईँहरूलाई जानकारी गराएँ मैले, पहिलो नेपाली काङ्ग्रेस, दोस्रो सूर्य, तेस्रो मुढा र चौथो घन्टी अहिले चाहिँ तपाईँको चाहिँ आएको छ है। मैले जानकारी गराएँ साथीहरूलाई है।
1522 मत चाहिँ सदर भएको छ। तीमध्ये रुख चिन्ह काङ्ग्रेस
भर्खर मात्रै तपाईँहरू लाइभ हेर्नु अघि ल है साथीहरू, ल ल यहाँ हाम्रो सरले वाचन पनि गरिरहनु भएको छ।
52 भने एमालेका सूर्य छाप चिन्हका उम्मेद्वार सुहाङ नेम्बाङले 534 मत प्राप्त गरेका छन्। त्यसै गरी तेस्रो चाहिँ पहिचानवादी स्वतन्त्र साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिमको मुढा चिन्हले 187 मत प्राप्त गर्नुभएको छ भने चौथो स्थानमा रासोपा अर्थात् घन्टी चिन्हमा मिलन योङहाङले 115 मत प्राप्त गर्नुभएको छ। र अन्य मसिना दलहरूले भने क्रमशः 1, 4, 5, 9 मात्रै प्राप्त गर्नुभएको छ। अब यसमा अब हलो चिन्हले 4, त्यसपछि भालेले 1, अनि त्यसपछि तीरले 1, मादल 1, अनि डोजरले 3, त्यसपछि सुईले 9 लगायतका कुराहरू यहाँ प्राप्त भएको छ।
ल अब आधिकारिक मत ल।
अब भित्रबाट जानकारी हुँदैछ, भित्रतर्फ यहाँलाई।
निर्वाचन कार्यालयबाट भर्खरै भएको गणनाको अहिलेसम्मको परिणाम यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। भर्खरै हामीले इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को फाक्फोक्थुम गाउँपालिका वडा नम्बर 1 को मतगणना गरिसकेका छौँ। यस वडा नम्बर 1 मा कुल खसेको मत 1538 मध्ये जम्मा 1521 मत मध्ये बदर मत 17 र जम्मा सदर मत 1538, जम्मा 1538, सूर्य जसमध्ये सूर्यले 534, रुखले 657, घन्टीले 115, हलो 4, लाउड स्पिकर 3, कलम 0, मादल 1, कुखुराको भाले 1, तीर 1, गोरु गाडाको चक्का 3, उडिरहेको मौरी 0, षट्कोण 0, डोजर 3, मुढा 187, महिला 0, सिरिन्ज 9, माछा 0, कैँची 1, जुङ्गासहीको अनुहार 2। धन्यवाद।
ल, सम्पूर्ण साथीहरूलाई आधिकारिक मत आइसकेको म जानकारी गराउन चाहन्छु। करिबन 3 बजे मत परिणाम आउँछ भन्ने कुरा थियो। 1 नम्बर वडाको अहिले मत परिणाम आएको छ साथीहरू। त्यसमध्येमा सूर्यलाई टप्दै काङ्ग्रेस तपाईँको चाहिँ नि रुखले पहिलो, दोस्रो सूर्य, तेस्रो मुढा र चौथो घन्टी आएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। ल, अब सबैजनाले थाहा पाउनुभयो होला। अब बल्ल भने तपाईँहरूको खुल्दुली मेटिएको अवस्था छ है, र त्यो अवस्थामा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ बाहिरको अहिले माहौल के छ त यो अवस्था भइरहँदाखेरि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल ल हेर्नुहोस्, सूर्य मत यसरी आएको जानकारी गराउन चाहन्छु साथीहरूलाई। ल, अहिलेको मत परिणाम यो छ है साथीहरू, ताजा मत परिणाम। ल हेर्नुहोस्, मत परिणाम आइसके पश्चात यहाँको रियाक्सन, यहाँको प्रतिक्रिया कस्तो छ त यहाँ तपाईँहरूले देखिरहनु भएको छ। ल, अब लगभग लगभग तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। अब अलिकति तपाईँहरूको खुल्दुली मेटियो भन्ने मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ है साथीहरूलाई? हेर्नुहोस्, अहिले भर्खरसम्म धेरैजनालाई लागिरहेको थियो के कस्तो होला, कति होला, कति ल्यायो होला भनेर चाहिँ तपाईँहरू चाहिँ नि एकदमै उत्सुकता हुनुहुन्थ्यो होला। तर अहिले मत परिणाम आइसकेको छ। ल, चाहिँ नि अहिले नेपाली काङ्ग्रेस है, नेपाली काङ्ग्रेस प्रथम, सूर्य दोस्रो र मुढा तेस्रो र घन्टी चौथो, राप्रपा पाँचौँ स्थानमा अहिले 4 मत ल्याएर भइरहेको छ। ल, कस्तो लाग्दैछ साथीहरू? अनि अर्को कुरो चाहिँ यहाँ धेरैजना साथीहरूको कमेन्ट पनि मैले हेर्नु पारेँ, पनि गुमायो भन्नुभएको छ 1 नम्बर जनताहरूले। ल, अब तपाईँहरूको कमेन्ट मैले पढिनँ धेरै साथीहरू, तपाईँहरू अलिकति तपाईँहरूले नै पढ्नु होला। र अहिले यहाँको एउटा मत परिणाम पश्चात यहाँ अहिले एक तरिकाको हलचल मचिएको छ। तपाईँले हलचल मचिएको देखिरहनु भएको छ यहाँ बाहिरपट्टि है साथीहरूले। अघिसम्म एकदम स्थिर रहेका भिडहरू केही अहिले बाहिरतिर जाने क्रममा देखिएको छ है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। ल, फाकफोक्तुम 1 को मत परिणाम आइसकेको अवस्था है साथीहरू। ल, मत परिणाम आइसकेको अवस्था छ र मैले तपाईँहरूलाई त्यही जानकारी गराएँ साथीहरू। ल, अहिलेको अवस्था यस्तो छ, हल्लीचल्ली छ, अत्यन्तै धेरै मानिसहरूको यहाँनिर चाहिँ नि भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ अघि। ल हेर्नुहोस् है साथीहरू, ल अहिले यहाँ अहिलेको मत परिणाम मात्रै अहिले यस्तो आएको है। ल, त्यो मैले तपाईँलाई जानकारी गराउन चाहेँ। ल, अहिलेको परिणामले चाहिँ यो चाहिँ सुरुवाती हो। अब सुरुवाती परिणामलाई अहिले कसरी लिँदै जाने हो त्यो पनि तपाईँहरूलाई जानकारी हुनेछ है साथीहरू। ल, अहिले त्यस्तो अवस्था छ साथीहरू। ल, तपाईँलाई थाहा पाइहाल्नुभयो होइन? ओके, ल सम्पूर्ण साथीहरूलाई एकचोटि मैले चाहिँ नि जानकारी गराएँ। इलाम 2 को मत परिणाम परिणामको अहिले ताजा अपडेट तपाईँले भर्खरै सुनिसक्नुभयो र ताजा अपडेट अनुसार तपाईँहरूलाई नेपाली काङ्ग्रेस पहिलो, सूर्य दोस्रो अनि मुढा तेस्रो र घन्टी चौथो आएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल साथीहरूलाई कस्तो लाग्दैछ साथीहरू? ल सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। फेरि म एकछिन पछाडि लाइभ त म तपाईँहरूलाई जोड्ने नै छु। अहिलेलाई चाहिँ मैले तपाईँलाई थोरै बिदा दिन चाहेँ र अहिले एकछिनबाट फेरि दुईको आइहाल्छ। दुईको आउनुभन्दा अगाडि फेरि म तपाईँहरूलाई लाइभमा जोड्नेछु। लाइभ जोडिसकेपछि फेरि तपाईँहरूलाई चाहिँ नि जानकारी हुनेछ कि के कति मत प्राप्त भयो त होइन, त्यो मत तपाईँहरूलाई जानकारी गराउने म बाचा गर्दै अहिलेलाई भने समीर तामाङ ड्रास्टिक भ्लगबाट म तपाईँहरूबाट थोरै समयको लागि बिदा हुन चाहन्छु। समीर तामाङ ड्रास्टिक भ्लगलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला साथीहरू। अनि त्यहाँ फेरि सब्सक्राइब फेरि एकचोटि थिचेर तपाईँले अलमा क्लिक पनि गर्नुहोला। त्यसो गर्नाले तपाईँहरूलाई पहिलो नोटिफिकेसन आउनेछ र म लाइभमा आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउने बित्तिकै दोस्रो अहिले एकैछिन पछाडि फेरि आइहाल्छ नि त। त्यस कारणले गर्दाखेरि अब एकको सकिएको छ, दुईको फेरि सकिन लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा आएको छ साथीहरू। ल thank you so much साथीहरू, धेरै धेरै धन्यवाद है साथीहरू। ल।